डेपुटेसनमा बोलाउनुहुन्छ हाम्रो दाजुभाइहरूलाई, न त उहाँहरू स्वयं यता खडा हुनुहुन्छ। खै यतातिर बगानमा त हाम्रो त कुनै म्यानेजरहरू पनि छैन। अरू बगानतिर म्यानेजरहरू आएर उनीहरूको वर्करहरूसँग मजाले वाद विवाद गरेर उनीहरू डिक्लेयर गरिसक्नु भएको छ। हाम्रो त खै अहिलेसम्म उहाँहरू हुनुहुन्न, कहाँबाट हेरिरहनु भएको छ होला सायद, होइन। तर अब हामी चाहिँ के भन्नु चाहन्छौँ भने तपाईँहरू चाँडोभन्दा चाँडो आएर डिक्लेयर गरिदिनुहोस्। यति हो। अब रहल छ हाम्रो अलिकति पोहोर चारको सालको 24को र 25 रनिङ 25को चाहिँ अब 20%को हाम्रो त्यही छ माग, होइन। अन्त अरूभन्दा पनि के भनेदेखिलाई तपाईँहरूलाई यदि हाम्रो श्रमिक दाजुभाइहरूको सङ्गठनको दाजुभाइहरूलाई यदि तपाईँहरूलाई कतैतिर बोलाएर अब यस्तै डेपुटेसनतिर डाकेर होटेलतिर लजतिर र तपाईँहरू ट्याक्कै नजानुहोस्। तपाईँहरूले उहाँहरूको नुन खानै हुँदैन, किनकि आज नुन खाएकोले गर्दाखेरि हामीले यो खाले दबाब गरिरहनु भएको छ। किन ट्रेड युनियनकोहरू मान्छेहरू दाजुभाइ थुप्रो हुनुहुन्छ, हरेक गाउँमा छ, तर खै आज हामीलाई नै हेपाउ। हेर्नु, हिजो या अस्तिको दिनको मात्र नागरिकको कुरो होला, उहाँहरूको एक दुईजना दाजुभाइले के भन्नुहुँदै थियो, उहाँहरू पनि पहिला त राम्रो हुनुहुन्थ्यो, तर अलिकति बाङ्गिएर बोलेको जस्तो लागेको छ मलाई पनि, म नाम लिनु चाहन्न। उहाँहरू श्रमिकको लागि बोलिदिनु पर्ने कि मालिक पक्षबाट उहाँहरू बोल्नु पर्ने, त्यो हुँदै होइन। तपाईँहरू किन त्यसरी उनीहरू तपाईँहरू मालिकको थ्रुमा हुनुहुन्छ, तपाईँहरू त्यो ट्याक्कै नबोलिदिनुहोस्। कमसेकम तपाईँहरू पनि कमाने आमाको छोराहरू हो। दुई तिनजनाले भन्नुहुँदै थियो यस्तो पत्ती टिप्नु यस्तो, तर टिप्छौँ, हाम्रो कामै त यो हो पत्ती टिप्ने, हामीले पत्ती टिप्दैनौँ भनेको छौँ न। एउटा यति हो, के अरे अरू काम पनि छ, दुई तिनवटा कामहरू छ होइन। अब अरूहरूले पनि भनिहाल्नु भयो, साथै मैले अस्ति सिंहबलीमा पनि भने यो कुरो, कामहरू थुप्रो छ फाल्टो काम, तर उहाँहरूले चाहिँ एउटा पत्ती टिप्दिनँ भन्नुको कारण अफिस बन्द गरेर नोटिस टाँगेर जानुहुन्छ। तपाईँ मालिक वर्गहरू भएर के को एउटा श्रमिकले भुल गर्दा सबै फ्यामिलीलाई दोष हुन्छ, त्यो कहिले पनि छैन। कुनै एक्टमा छ र कुन चाहिँ लमा छ त्यो कुरो चाहिँ, जो श्रमिकले भुल गर्छ, भुल पनि होइन हाम्रो, यो एउटा चेतावनी मात्रै दिएको पत्ती टिप्नु भनेर। हाम्रो कामै त कमाउने स्याहार्ने हाम्रो काम हो। हाम्रो आमा बाउदेखिको बाजे बोजूले कमान स्याहारेर ल्याएर अहिले छ। अहिले मलाई सिंहबली फ्याक्ट्री देख्दा एकदम मन दुखेर आउँछ। मेरो आमा बाउ पनि त्यही फ्याक्ट्रीमा काम गरेर त्यही फ्याक्ट्रीलाई पत्ती दिएर अहिले उहाँहरू बित्नुभयो, तर आज म पनि त्यही जग्गामा पुगिरहेको छु। र मलाई यति हो, तपाईँ साथीभाइहरू सबै हामी एक भएर हिँड्नुपर्छ। आज हामी 4 डिभिजन छौँ, खुसीको कुरो हो। एउटा मरमा आउनु भएन बिचराहरू, अब त्यस्तो असुविधाहरू भयो होला, गाडीहरू उहाँहरू रिजर्भ गरिकन आउनु हुँदैछ। र अब हामी पनि अब टाइम मिलेर उहाँ पनि जानुपर्छ। र तपाईँहरूले धेरै कुरो बुझेर आउनुहोस्। अन्त भन्नु पर्दाखेरि 5 डिसेम्बरको कुरा अलिकति मलाई पनि छाउनु मन लागेको छ। किन आज हामीले जमिनहीन पार्नु हुँदैछ उहाँहरूले, सरकारले? आज हामी कमानबाट सुरु गर्छ सरकारले। आज हामीले पट्टा छैन, सही हो, तर पट्टा नभएकोदेखिको खेद्दा खेद्दा लान्छ। पट्टा हुने मान्छेले कहिले पनि गजको भएर नबस्नुहोस् तपाईँहरू। हामी न नेपाली जति हामी गोर्खा हिल भनेपछि त कहिले पनि छुट्याउँदैन नि त, यसको पट्टा छ यसको छैन भनेर कमानबाट सुरु गर्दा लान्छ। अन्त त्यहाँदेखिको बस्ती पनि पस्छ। आज सरकार त्यही हो, भोलि पनि त्यही सरकार छ, हिजो त्यही सरकार थियो, थियो कि थिएन? त्यही सरकार हो। तर आज हामीलाई चाहिँ कमान बगानबाट चाहिँ जमिनहीन पार्नु खोज्दैछ। तर यो कुरो एकदम ख्याल गरेर सुन्नुहोस्। होला कतिजनाले पट्टा थाप्छु भन्नु हुँदा होला, तर फ्युचरको नानीहरूको बारेमा सोच्नुहोस्, फ्युचर भविष्य हेर्नुहोस्। आज हामी त जसो तसो बिताइहाल्छौँ, तर भोलिको दिनमा के हुन्छ? तपाईँ मर्नु भयो भने कहाँ राख्नुहुन्छ न? तपाईँहरू कहाँ राख्छ? तपाईँहरूको कार्य भयो भने तपाईँहरूको आफ्नो परिवारहरू लिएर गेस्टहरू लिएर कहाँ राख्नुहुन्छ? त्यो पनि सोच्नुहोस्। हो, तपाईँहरूको होला फाल्टो जग्गातिर हुनसक्छ, घर जग्गा जमिन किनेर राख्नुहुन्छ, तर हामीमा त्यो छैन। कमानको जन्मिँदा पनि यहीँ जन्मियौँ, मर्दा पनि यहीँ हो हाम्रो। यो हामीलाई कहिले पनि जमिनहीन पार्नु सरकारले खोज्दैछ। त्यो कुरोको लागि तपाईँहरूले पनि अलिकति निस्दान लाएर सोच्नुहोस्, किनकि सुरु हुँदैछ, कमानबाट सुरु हुन्छ, पहिला हात लाउँछ कमानमा, त्यहाँदेखिको बस्ती, त्यहाँदेखि बजार। तर आज कतिको मनमा भइरहेको छ हामी पट्टा थाप्छौँ, नभए हाम्रो जग्गा कमानमा पर्दैन भन्ने पनि छ, हाम्रो त बस्ती पर्छ भन्नेहरू पनि छ। ठिकै छ, बस्तीमा छ, ठिकै छ, हामी कमानवासी हो, कमानमै छौँ। र भोलिको दिनमा हामीलाई खेद्दा तपाईँहरूले कहाँ हेर्छ? सरकार त्यही हो, कहिले पनि सरकारले माया गरेको हुँदैन। एउटा गोर्खा एउटा भनेपछि हो तिनीहरूको लागि। यति चाहिँ हो मलाई मनमा लागेको कुरो होइन, त्यो भन्दैछु। र श्रमिकहरू तपाईँहरू नडगमगाउनुहोस्। आज हाम्रो सातौँ दिन भयो र यसरी गर्दै लैजाउँ, हुन्छ। अझै मुस्किल मुस्किल खुड्किलोहरू आउँदैछ होला सायद, होइन? तर अब के हुन्छ भनेदेखि त्यो खुड्किलोबाट हामी पार गर्नुपर्छ।